हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज त भाइटिका हैन, सबैजनालाई ह्याप्पी तिहार भन्दै आज चाहिँ माइली दिदी घर जाँदैछु। भाइ आउँदैछ आज, अनि दिदीले यतै बस्ने अनि यतै दाल भात खाने, यतै आउनु मलाई नि यसो हेल्प हुन्छ भन्नुभएको थियो। ल ल भनेर अनि हामी चाहिँ 11 बजीतिर जाने भनेर, अब भेना पनि काम होइन, अब हामी दुईजना मात्रै, अब ठुल्दाई पनि के गर्नुहुन्छ होइन, 4-5 जना लागि 11 बजे गए नि हुन्छ होइन, धेरै त पकाउनु पर्दैन त अलिकति अनि भनेर अनि भनेको त बिचरा त्यहाँ छोरा के रेशम छोराको जान बिचरा नानी के बुहारी नानी हिजो प्लमस्टी बस्छ नि त आएर रहेछ। अनि बिहान उठेर त पकाइरहेछ, अनि पकाउनु पर्दैन क्या, उता आन्टी आउँछ भनेछ भनेको त पकाइसकेको रहेछ। अब गएर केही पकाउनु पर्दैन नि भनेर अनि 12 बजे, अहिले त 12:10 भयो, अनि बिस्तारै जाँदैछु। अब त्यो तितो करेला चाहिँ गएर पकाइदिने, दिदीले तितो करेला सुकेको तितो करेला छ भन्नुभयो त, भिजाइराख्नु, कतिखेर भिजाउनु, आएर भिजाइ के भन्नु, भिजाइराख्नु, भिजाइराख्नु भन्छ। अनि गएर मेरो काम चाहिँ तितो करेला मात्रै पकाउने मात्रै होला आज होइन, धेरै पकाउनु पर्दैन, अनि बिस्तारै जाने भनेर यता मेरो बुढो हुनुहुन्छ।
ल हजुर नमस्कार सम्पूर्णलाई, ह्याप्पी दिवाली, तिहारको शुभकामना, ह्याप्पी दिवाली सबैलाई।
अनि अब हजुर, अनि भाइ बुहारी आउँदैछ। हामी त अब दसैँ तिहार टिका लाउँदैन होइन, त्यही पनि।
हजुर
अनि भाइ अस्ति नै आउँछु भन्दा कस्तो कहिले कहिले फोन गरेको थियो, फोन
दाइ पनि आउने रे जेठो।
खै दिदी म त कुरा भएको छैन दाइसँग, दिदीले बोलाउनु भएछ।
ए ए
दाइ भदैनी त के अरे टिका लाउँछ नि त, भदैनी उता जानुहुन्छ कि भदैको घर के डल्लुको घर के, डल्लुहरू पनि टिका लाउँछ नि त, हामी त अब टिका लाउँदैन।
ए ए ए ए ए
अनि टिका नलाए पनि यसो होइन, भाइ अब तिहारमा बिचरा आउँछु भनेको होला नि, अस्ति नै आउँछु भन्थ्यो नि, अस्ति नै फोन गरेको थियो दिदी भन्थ्यो। अनि बिचरा पटेका पर्काउने भनेछ कि भाइले। ल हामी चाहिँ जाँदैछौँ मैले दिदी घर। रुगा चाहिँ भयो
हिजो ओहो नि साउथमा हिजो र अस्ति त आमा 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 किसिमै थियो पर्का।
अस्ति त अब लक्ष्मी पूजाको दिनमा होला नि, त्यो दिनमा ए हिजो
ए हिजो साँच्ची हिजो आमा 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 धुवाइ धुवा त्यो पड्काएर ट्याङ्की ट्याङ्क घरैपछि यिनीहरूले कति खर्च गर्छ है त्यो।
है,
हिजो त हिजो के होइन लक्ष्मी पूजा होइन हो।
अस्ति होला नि।
ए
दिदी घर आइपुग्यो के। ए क्यान्डी हामीले स्वागत गर्न बसेछौ। ल ल ह्याप्पी तिहार तिमीलाई पनि।
ल ल ल हाम्रो स्वागत नि यो ल हाम्रो स्वागत गरेको पाहुना आउँछ भने ल ल जान्छ त्यहाँ उता ल के हो
ल हिँड्नु त ढोक खोल्नु। welcome गर्न बसेछ जस्तो छ। आइज बिचरा कति वर्ष भयो, 12 वर्ष 11-12 वर्ष त भयो होला, बुढै भयो। हामीले थाहा पाएर रहेछ आज आउँदैछ भनेर।
हाम्रो आउँछ भने नि त त्यहाँ बस्यो अनि तर हाम्रो ए यहाँ गरे के के दिदी
ल यता हेर्नुहोस् बुढो, ढोक खोलिदेऊ भनेको। लु ह्याप्पी तिहार। ल दिदी, ल नमस्ते।
बिरालो के यहाँ त पैसा नि होइन अनि अन्त ढोका खोल्दैन नि होइन।
ल ल आउनु।
हेलो, ह्याप्पी भाइटिका, नमस्ते।
हजुर नमस्कार नमस्कार।
अघि
ए बुहारी नानी कता गई?
रेडी हुँदैछ, रेडी त अघि नै भएको।
नानी के गर्नु लाग्नु भएको र हजुर फेरि?
यो गर्न लाग्यो क्या त्यो उस के डेजर्ट के त्यो जेली हो क्या, यो जेली यहाँ घर बनाउनु भनेको त्यो झ्याल क्या
के मिठाई? ए डेजर्ट? ओहो सबै पकायो। के हो खसी मासु महँगो बस्छ आज त बिचार।
सब टमाटर चटनी आलुदम बनाइसकेको।
ए चटनी पनि बनाइसक्यो? ए ल म त झन् आराम पाएँ त आज त। यो मेरो काम चाहिँ यो मात्रै है।
सुब्रिनाले, ए सुब्रिनाले
सुब्रिना बुहारीको नाम? ए ल ल
होला फेरि किनी ल्याएको फेरि
के यसो यसो चारमा क्या भेनालाई यसो होइन, अरू बेला नसम्झे पनि फेरि चाडबाडमा यसो सम्झिनु पऱ्यो नि मेरो भेनाहरूलाई होइन। के होइन भेनालाई एउटा सानो उयो ल्याइदिएको के बिचरा चाडबाडमा। ए मेरो भ्लग हेर्दै हुनुहुँदो रहेछ। ल कालो माछा है, म त कालो माछा त अहिलेसम्म देखेको थिएन, म त यादै गरेको थिएन। कति राम्रो नि त यस्तो एक्वेरियम हो कि के त, मलाई पनि मनपर्छ क्या है, तर कस्तो सफा गर्नुपर्ने के, माछा मरेको मरेको नि हुन त यस्तो ऊ त्यो अक्सिजनहरू राखे त बाँच्थ्यो होला कि होइन। ए लक्ष्मी पूजा थियो नि त अस्ति होइन। ए सेलरोटी बिचरा दिदीले सेलरोटी पनि रहेछ। ए फुल स्ट्यान्ड होइन के भन्छ है, कति राम्रो भाइ, कति राम्रो देखेको। एउटै हो त नि, गमला एउटै भयो राम्रो देखिने के है। ओहो पात के हो लु दिदीको यो होइन, हामीलाई यही लु दिदीले भन्नु यही रहेछ नि त आउटडोर है नानु भए।
के
त्यही त।
बाहिर बेच्छु त्यो, बाहिर राखेर बेचेको
अँ बाहिर थियो कि हेरेको, अँ के हो के हो भनेर।
यहीँ राख्ने हो नै, यहीँ राख्ने हो।
यहीँ राख्नु।
कति होइन अहिले त सबै फुलेर छ। अस्तिको हप्ता आउँदाखेरि कोपिला थिएन हेर्नु त कति यो त।
फुलेको थिएन, कोपिला अहिले त फुल्यो।
हाम्रो त्यही राख्नु कि अगाडि
यो यस्तो राख्नु कि यसले नेक्स्ट इयर पनि त्यो बचायो भने नेक्स्ट इयर पनि हुन्छ, मर्दैन कि।
अब त्यही त, अब है सेतो भइ भए ल्याउँथ्यो, सेतो लानु पर्यो भने सेतो नभएर के सेतो भयो भए ल्याइहाल्थेँ कि हो।
त्यसलाई विन्टरमा त अब तर रुख चाहिँ मर्दैन क्या।
सेतो अगाडि सेतो दुइटैमै राख्ने भनेर फेरि कन्फ्युज भयो नि त म त।
यसले नेक्स्ट समरमा यसलाई झन् यत्रो ठुलो हुन्छ।
अब फुल त्यत्तिको आइडिया छैन, फेरि जाडोलाई हो कि होइन भनेर नल्याएको त।
यो फेरि
कति राम्रो भएछ नि त।
दिँदै गर्दा किसिममा
ल
यो
गार्डन
ल नयाँ के भन्छ कन्जर्भेटरी, अँ
कन्जर्भेटिभ त होइन,
होइन
के भन्छ मलाई थाहा छैन है।
पर्गोला के भन्छ कान्छालाई के भन्छ, यहीँबाट भन्नु पर्यो।
अँ
मेरो के मेरो छोरी ममता, मेरो जेठाजीको छोरी जवाइँले बनाइदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद।
अँ ल भन्नु। अँ अँ
अन्त पर्सनली त कतिचोटि भनिसक्यो, फेरि पनि यहाँ युट्युबबाट फेरि धन्यवाद धेरै धेरै।
अँ अँ
यति राम्रो बनाइदिनु भएको छ।
है कति राम्रो hanging. I love hanging basket. मलाई ह्याङ्गिङ बास्केट चाहिँ कस्तो मनपर्छ।
अनि यहाँ चाहिँ यहाँ यो पनि त्यो हामीले के डेकिङ हाल्यो भनेको, तपाईँहरू कहिले रेडी हुन्छ आएर बनाइदिन्छु माइजू भनेछ।
अँ
खै भेनालाई म आफै हाल्छु भनेछ। अब हेर
कस्तो मजाको के यस्तो भयो नि त होइन, कस्तो
होइन, अरू त ठिकै हो, तर पानी पर्दा सजिलो भएन।
सजिलो कपडा सुकाउँदा कहिले कहिले यसो ग्यादरिङ हुन्छ अनि कहिले कहिले घाम यसो बस्न समरमा बस्न मन लाग्दा एउटा पिङ लिनु, पिङ लिनु।
भेटाउनु भएन कान्छा, भेटाउनु भएन।
फुल ए अस्ति नै ल्याएर भेनाले सार्नुभएछ नि त पात। आमामा ए टमाटर टुक्रो करेला त खोइ, ए टुक्रो करेला त लटरम्मै फले रहेछ नि त। ए फल्दैछ हुन्छ यो अक्टोबर लास्टसम्म, अझै 2 हप्तासम्म त हुन्छ। यो पनि 4-5 डिग्री तापक्रम नपुगेसम्म हुन्छ क्या टुक्रो करेला पनि, तर बढ्दैन। ए टमाटर त कति राम्रो भएको नि त, अन्त खुर्सानी बिचरा बढ्नै पाएन अन्त लपक्कै लटरम्मै परे फलेछ नि त होइन। यो टमाटर के फेरि मलाई चाहिँ त्यो सधैँ अब बाहिरको किनिराखेको भएर। ए नानी ल भएन ल भाग्यमानी सधैँ निरोगी हुने है, निरोगी भएर बस्ने ल।
बिचरा हाम्रो पर्वततिर रहेछ बिचरा है, रहेछ।
पर्वत कता? यहाँ दिदीले आफ्नै स्टाइलले फ्रुट सलाद दिदीले बनाउनु हुन्थ्यो कि क्या मिठो हुन्थ्यो होइन। यहाँ अब के के हालेर आमामा पहिला पहिला हामी ग्यादरिङ हुँदै यही त खान्थ्यो है हङकङमा, यही बनाउँथ्यो। अनि मेन चाहिँ झन् यो कटहर क्या मिठो हुन्छ क्या यो के अरे यो कटहर होइन, यो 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 के भुइँ कटहर होइन कि अर्को डुरियन के क्या मिठो हुन्थ्यो।
कान्छा त्यो त बोलाउनु पर्दैन कि छेप पस्नु, त्यो मात्रै बनाइदिनु।
मेरो बुढो त ठिकै छ ठिकै छ ल। अब एकछिन बस्न फेरि नसक्ने बुढोलाई। Good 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 good. होइन खसी मासु त महँगो बसाएको छ, मिठो नहुने होला जस्तै छ हेर्दै है।
2 किलो पुग्छ।
ए 2 किलो बढी हुन्छ, 2 किलो त 10-12 जनालाई हुन्छ। ओहो बुर्नेको माछा हेर्नु त। ए चिकन साँच्चै खै त हालिसक्नु हो?
यो माथि हालेको
ल ल म हेर्छु।
ल खान्छ, चिया खान रोटी खा।
उही सब यो पहिला अब बेली नखाने मान्छेलाई होला है, पोक नखाने मान्छेलाई। अब त्यहाँबाट फेरि बेली पनि छ अरे है।
मैले भर्खर यसो गरेँ,
अघि त उस लाउँदाखेरि त झऱ्यो होइन।
ए
ल हाम्रो छोरा चाहिँ अब तिहार मान्न जाँदैछ है।
अहिले जान बिहान जान है।
कहाँ जाने अब भाइ? के अरे बहिनी हो कि दिदी अरे?
बहिनीकोमा।
बहिनीमा टिका लाउँछ कि त्यहाँ।
बहिनीको कहिले? अँ ए यहीँ बेचिन्छ के हो पछाडि ट्यागै खै म काटिदिन्छु।
कति राम्रो त कति फल्दैछ
छोरा बुहारीको किन यति राम्रो ह्यान्डसम छोरा ब्युटिफुल बुहारीको भिडियो लिइदिनु परेन?
बाहिर ल ल have enjoy गर
अँ
ल ल
ल ल ल है, अँ ल ल।
ल है। भरे छिटो आइज यता तास खेल्ने, त्यहाँ रमाइलो होला हुन त,
सके समय आउँछ।
अँ रमाइलो त बिचरा होला नि होइन, बहिनीको घर।
त्यहीँ रमाइलो होला के अरे।
याले याले बोल्छ हौ।
ल ल
ल ल बाई बाई। ल ल अँ अँ ल अँ ल ल। यता हेर नि त मेरो भ्लगतिर।
Welcome to
ल बाई बाई। ल ल इन्जोय गरेर आऊ। दिदीको स्पेसल सलाद डेजर्ट है। ओहो यस्तो यमी हुन्छ के आमा। सरप्राइज गिफ्ट हो के मेरो।
सरप्राइज के रहेछ यहीँ खोल्नु, सरप्राइज गर्नु
अब ठिकै भयो ल।
ल खोल्नु ल ल खै दिपावलीको दिनमा पनि आज तिहारको दिन।
के अरे दिपावली दिनमा होइन, के अरे भाइटिकाको दिनमा ठ्याक्कै उसको बर्थडे होइन।
ल न यो सामान त खोलिदिनु, सामान त भिडियो खिचिदिनु त।
ल
खोइ ल ल खोल्नु ल के रहेछ भित्र के हो?
भित्र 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 नि भित्र।
ए फुल फुल
त्यही त सरप्राइज के बर्थडेको फुल, बर्थडेको फुल।
ए ल ल thank you मेरो छोरीहरू।
ल
आफ्नो बर्थडे थाहै थिएन म त हिजो त यो भिडियो हेरेर मलाई साँच्चै मेरो त बर्थडे हो नि त भोलि भोलि याद भयो के।
मलाई पनि थाहा थिएन बुढी
ल thank you होइन। आज त मेरो फेरि
ल त्यहाँ बस, अब त्यो खाता लाइन्छ बर्थडे रहेछ फुलमा।
हे नलानु परेन कि, हे नगर्नु कि खाँदा।
खोइ ल्याउ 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 अब ल्याउ दिपालाई
ल कान्छाले लगाइदिनु ल ल कान्छाले ल सोफामा बस्नु ल।
हो एउटा खाता लाने उता उता बस्नु सफा अनि त्यहाँ त्यो निकाल नि त।
आज त फेरि यस्तो हो नि त, मेरो वर्ष दुईटा खुसियाली दिन, त्यही दिनमा घर के चाबी पायो भनेर खबर पाएको के आजको दिन
के ए हो त नि, त्यो एप्नु खोल न,
ए ए बर्थडेको दिन न ल त्यो
एक वर्ष भयो
एप्नु खोल न, एक वर्ष भयो नि
ल
के अरे।
है। होइन म त थाहै छैन कि, अब त फुल आएको छ भयो नि दिदी, त्यसै
चाबी त नोभेम्बर कहिले अरे घर के।
ल मेरो बहिनीले ह्याप्पी बर्थडे अघि नै
खाता लाने के भन्नु है।
Thank you दिदी, thank you.
बर्थडे खै हामी त ए बर्थडे
ल ल होइन फेरि पनि होइन दिदीले पनि थाहा थिएन कि।
मान्दैन नि हाम्रो म थाहै थिएन मलाई त।
ल ल ह्याप्पी बर्थडे, गुड लक है, राम्रो
ल ल
ल thank you बुढा।
सुस्वास्थ्य निरोगी होस्, सुस्वास्थ्य होस्, 100 वर्ष आयु होस् है। मनसित पुरानो आनन्द पुरानो पनि म थाहा थिएन।
बित्ति नगर्ने हे।
ल मलाई थाहा थिएन। ल ल गुड लक सधैँ है,
ल thank you बुढा।
ल
राम्रो हुने एकदमै राम्रो सधैँ है, तपाईँ फ्यामिलीमा 100 वर्षको आयु होस्।
ए खाजा नलाउने भनेको कहिले मान्दैन नि त।
ल होइन सोधेर मलाई थाहा थिएन कि, मलाई पनि थाहा थिएन कि अहिले बर्थडे भनेर याद भएन।
एकचोटि छोरीहरूले कति वर्ष अगाडि फुल दिदीको घरमा चाइना टाउन जाँदाखेरि केक काट्दै थियो, अनि लास्ट
ल गुड लक, thank you, ल ल thank you.
ल
Year चाहिँ
ल कतामा जानु जानु ल म
ल
ठ्याक्क फेरि हामी दिदीको घर आउने 5 दिनपछि छोरीहरूले फोन गरे कि भिडियो कल होलिडे गर्छ नि त, अनि ह्याप्पी बर्थडे भने नि गिफ्ट के अरे मम्मी त्यहाँ बक्स आयो भन्दा के को बक्स पार्सल आएछ भन्दा पायो भन्दा पाएन भन्दा मेरो पार्सल आएछ भन्दा पाएन के हो र भनेको झन् ए म हजुरलाई फुल पठाइदिन्थेँ भन्थ्यो कि। अनि यो बुढो गएर लिएर आउनुभएको के।
ए हो हामी नि हिँड्ने हो घर नानी भन्छ day to you happy birthday.
ह्याप्पी birthday.
ठ्याक्कै भाइटिका दिनु कति कति राम्रो ल है बर्थडे है, ठ्याक्कै भाइटिका दिनु ल। लक्ष्मी पूजा हिजो आज भाइटिका ठ्याक्कै मेरो श्रीमतीजीको चाहिँ बर्थडे है को दिन परेछ।
अब याद गर्नु बुढीको बिहे चाहिँ भएन ल हेर्नु त, बिहा भएको 32 वर्ष अब 33 वर्ष लाग्यो, बुढीको बर्थडे कहिले थाहै छैन है।
म thank you very much. मलाई याद होइन, म नि याद होइन।
यहाँमा बेइज्जती गरे भ्लगमा।
ओ दिदीले विचार ल विचार ल thank you दिदी ल।
ल thank you दिदी ल, त पऱ्यो म त लिँदैन नि त।
ओहो ल ह्याप्पी बर्थडे ल, thank you very much ल। बर्थडे 100 वर्ष आयो भएर निरोगी भएर ज्ञानी भएर मिठो मिठो पकाएर खिलाउने भएर ल होइन त्यो पढ्ने त्यति भयो।
पर्दैन के हजुर यो खाजा पाएँ हजुरको अस्ति भयो
खाता ल हजुरको आशीर्वाद के नि होइन
ए यो बुढोले
अब एउटा कुरा भन्नु मन लाग्यो होइन, मेरो बहिनी अन्त के अरे सबै दिदीबहिनीले सबै माया सपोर्ट त गर्नुहुन्छ, तर हङकङ गएदेखि यसले चाहिँ हरेक मेरो दुःखमा सुखमा सबभन्दा पहिला यहाँ एकदम अगाडि आउँछ अन्त सँगै भएर हो हङकङको
ल खाने खाने ल
नजिक
त।
नजिक भयो नि त।
यहाँ बहिनीसँग मेरो अब यहाँ मलाई अपरेसन पऱ्यो, अनि सबभन्दा पहिला मेरो बहिनी आयो, किन नजिक थियो घर किनेर बेलिसक आउने, ठ्याक्कै म पनि बिमार हुने लगाएर नजिक भएपछि
हो
होइन होइन, सपोर्ट त मलाई हरेक दिदीको पनि धेरै सपोर्ट छ नि मेरो होइन।
मेरो हृदयबाट एकदम मेरो बहिनीलाई सबै दिदीबहिनीलाई, तर यो चाहिँ दुःख सुखमा चाहिँ सधैँ साथमा हुन्छ के।
शुभकामना
त्यही हो, अरू त धेरै धेरै धन्यवाद मेरो
ल
मलाई पनि दुःख सुख सबभन्दा अगाडि आउने दिदी नै हो, टाटी हुनुहुन्छ नजिक भएर।
बहिनीलाई। किन नजिक भएरै हामी सँगै छ त होइन, त्यही हो, अरू त के भन्ने।
हङकङ जान लानु पनि मलाई झन् मेन त हात दिदीले छ कि है, आफू त जाम कि जाम गर्नु
बिहा गरिदिएको दिदी भन न कुरा के हङ्गा लाने कुरा के बिहा गरिदिएको दिदीले अब
बुढा उहाँ बच्चा सानो
म त जान्न भन्थेँ,
अनि बिचरा
थियो नि त, जान्नै भन्थ्यो म त, दिदीले जाने जाने भन्नुभयो अनि गएर बुढोलाई पनि झिकाएँ अनि गएको हङकङ।
बिचरा अनि अनि दिदीको कसैमा छ हामीलाई सपोर्ट भन्ने कुरा होइन, साथ सपोर्ट दिदीको।
अब यसलाई मैले अब बुटोलमा आयो भने आमाले एक्लै भयो त एक्लै भन्थ्यो,
त्यही त नि,
बिहा पनि दिदीले गरिदिनु भयो।
उसलाई साथी हो
उहाँ पनि साथी ल यहाँ बेसमा पनि साथीले आउनुभयो ल, चौमै आउनुभयो।
अब यहाँबाट त अब टाढा गइनँ,
अनि अब त गइन्छ
यहाँबाट त नजाने अब, अनि कहाँ जाने गयो नि यसो दिदी बहिनी ट्राभल गर्ने घुम्ने।
अब त बुढी भयो कहाँ जाने अब ल है त,
ल
ल सधैँ सधैँ खुसी रहनु, सुखी रहनु सबै है, निरोगी रहनु सबै है, सबै परिवार। ल thank you ल।
Thank you.
हजुर ल ह्याप्पी तिहार।
बुढी गुरुङसित भेट भयो ल।
ल
भाइरल दिदी भेट भयो।
भाइरल दिदी भाइरल भाइ।
भाइरल कहाँ भाइरल भाइ भाइरल भाइको टिम गयो।
ल
हजुर हुन्छ, दर्शन है दर्शन।
सन्चै छु। ल ल ल भाग्यमानी भाइ।
ह्याप्पी तिहार।
ल ह्याप्पी तिहार बाबु।
ल ह्याप्पी तिहार है।
ल ल आऊ आऊ, ए भ्लग बनाउँदैछु ल, आइज आइज भयो।
ल
ल
होइन यतिकै खिचेको बनाउनु त्यति हो।
हामी हेरेको हेरे, हामी हेरेको
अब बनाउनु मेमोरी छैन धेरै। ल है मान्छे दर्शन,
ल दर्शन
ह्याप्पी तिहार।
ह्याप्पी तिहार हो भाइ होलीमा।
होली आयो, होली आयो।
ल ल
होली आयो होली। ल
ल
ल सन्चै हुन्छ,
के छ? ठिकै छ।
सन्चै हुन्छ दिदी।
सन्चै छु। ल
ह्याप्पी बर्थडे।
ल thank you.
दिदीको बर्थडे रहेछ।
आज पनि मेरो बर्थडे हो कि ठ्याक्कै।
सरी दिदी, मलाई थाहा नै थिएन यार।
ए मलाई त थाहा थिएन, हिजो थाहा भएको।
कुरा कुरामा
ल ह्याप्पी तिहार कान्छी, ह्याप्पी तिहार।
ह्याप्पी बर्थडे दिदी।
ह्याप्पी, ल thank you.
कति वर्ष पुग्नु भयो? 20 वर्ष।
म 20 पुगेर 21 लाग्यो। ल कान्छी ह्याप्पी तिहार। ल मेरो बुहारी र भाइ पनि आइपुग्यो है। ल ल मेरो भाइको पनि ल प्लिज मेरो सब्सक्राइबर को को हुन्छ युट्युब फ्यामिली गर्छस् है, जीवन गर्छस्।
नमस्ते, ह्याप्पी तिहार सबैजनालाई। छै जीवन गर्छस् पहिला जस्तो खानु बनाउँदैन आज त।
भाइले त बनाउनु छ कहिले कहिले हल्का लाग्छ। ल आऊ आऊ, ल आऊ आऊ, म त यहाँ मासु काट्दैछु, तातो तातो बेली काट्दैछु। ठ्याक्क भाइ आयो भने भोक लाग्यो होला। ल बस हो, बेली खाने मान्छेहरू पखेर अलिक उ गर्छ नि त। यहाँ अब खाने सँगै खाने नि,
रोटी मात्रै खाएको
मासु त सँगै खाने भनेर त्यो तितो करेला हालेर खाउ त कान्छी न।
भेना
भेना अहिले काम गरे आएको रे हो, खाना आऊ भनेको। औ भेना पिची चट्ट लाग्यो। बेली यहाँ पनि छ के। अब सेलरोटी त कति राम्रो डालो अलिकति भन्दा ठिकै भएछ है, कति राम्रो भयो भने सेलरोटी। मलाई त यति सानो के पोकबेली उसले यहाँको के रेशमको जान के बनाएको। लु सेलरोटी आयो, लु अट्दैन कता राखौँ हो। सेलरोटी आयो, सेलरोटी आयो।
Oh my God.
Single डोसी सिङ्गल टेबल।
पुरा सिङ्गल टेबल स्पेसल हो।
ल
खतरा हो नि है।
लु यस्तो लु बाबा राजै हो के लु साला भेनाको।
हो तिहार त मजाले लाग्छ त। राजै हो नि, ज्वाइँ राजै हो नि, यात्तेरिका ज्वाइँ राजै हो नि,
ल यता दिदीको ज्वाइँ रहेछ, यता हाम्रो भाइ रहेछ, ऊ बुहारी रानी माइली दिदी।
भाइ राजा।
ल मेरो
ल ह्याप्पी तिहार है ल सबैलाई ल सम्पूर्णलाई ह्याप्पी तिहार। ल बाबा आज हाम्रो दिदी घरमा आइटम है।
आइटम त छैन हौ।
बाबा एकदम ल चेस ल, वान मोर चेस ल,
ल टेस्ट
फेरि चेयर्स कति हो कति है।
फेरि चेस ल,
ल म ल चेयर्स
खै तिम्रो चेस छैन? ल चेस ल।
ल टेस्ट गरेपछि मुखमा कपाल खानुपर्छ, मासु कपाल
चेयर्स ल ल म ए मुखमा कप मासु ए खोज्दा मासु कता गयो खोज्दा खोज्दा चेन्ज गरेपछि कप्पै खानुपर्छ नि।
खायो मासु
ल खाएँ।
मिठो हुन्छ।
मजा आयो ल।
राति सुरुनाले सब मेरिनेट गरेको है। यो पालि मेरो टेस्ट खानु न,
होइन मिठो बनाएर नि ढाँटे होइन कि यो हेर्नु न आलुदम कस्तो टेस्टी, कस्तो मिठो बनाएको छ कि, टेस्टी कस्तो बनाएको कि, कति मिठो बनाएको
खानु मिठो
ल मेरो बुहारी नानीले फेरि भिडियो हेर्छ कि हेर्दैन है, खाना मिठो छ मेरिनेट।
खान्छ हेर्छ।
मैले पकाएको तितो करेला दिदीको घरमा टुक्रो करेलाको गेरा हुन्छ नि त्यो सुकेको, त्यो राखेको त फर्स्ट टाइम खाएको मैले त्यो त धुलो टुक्रो करेलाको दाना के बिउको धुलो मिठो भएछ,
बिउको धुलो।
ए
मिठो मिठो भएछ। चुच्चो करेलाको के त्यसको धुलो राखी मिठै भएछ है, मिठै भएछ।
आएन है।
हल्का तिहार भाइब्स है आइरहेको छ, किनभने के भन्छ त्यो फ्याट फ्याट के भयो, तास खेल्दैछौँ नि त, किटी खेल्दैछौँ के।
आउँदैन म त कहिले गएको छैन
ल ल हाम्रो भाइ राजा के जति उमेर बढ्यो उति झन् क्युट क्युट हुँदै गएछ के।
बुढो भइयो।
25 वर्ष पुग्यो,
हौ 25 त जमाना भइसक्यो।
25 पुग्यो
ल म त हाफ टेस्ट तास। ल प्याकेट खोल्न त, प्याकेट खोल त, प्याकेट खोल त होइन।
त्यही त कस्तो बाक्लो ज्याकेट लगाएको छ।
होइन?
हो त्यो प्याकेट खोल
ल
गर्मी होइन, एकछिन हो।
माइलो भएन भने आइपुग्यो ए बिचरा। ल भाइ राजालाई पटेका पड्काउनु लाग्छ के। वा ऊ ऊ वा लु ऊ ए ला राम्रो छ है। अँ त नि ल ल माथि जाने हो कि तलै हो झुर। ऊ ए झिलझिलवाला। वा वा ल ए सिद्धियो। ल
खतरा छ कि है,
अँ यो त खतरा, त्यो खोल्नु न पर्दैन थियो, पर्थेन होला के। ल बुहारी वा धुवा त है।
फर्स्ट टाइमै होला है।
फर्स्ट टाइम। अँ ल तिनजना ल बुहारी भाइ झिलफुली ल हार दिदीले भटाउनु भएको ए सलाइको काँटी गरे अनि घाँटी सुकिसक्यो घाँटी गरे ल।
ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पर्दै ए आएको हामी, ए
अँ ल ल
लाइट लाइट लाइट
देऊ न ए यता हेरौँ छिटो ए देऊ न देऊ, ए देऊ न देऊ, हाम्रो जोइ राजा।
ल ए धुवाले केही नदेखिँदो रहेछ।
यो मात्रै देख्छ।
अँ त्यो त झिली त्यो उता झरी त देख्छ, के भन्छ फुलझरी।
My elder sister.
ल अर्को साल त धमाका गर्ने है फेरि यस्तै पटेका पड्काएर। ल ए सलाइको काँटी ए सुकेको घाँटी भन्नु न।
अघि मैले भिडियो हेरेको त्यसमा के भने एकदम मेरो भाइ आयो, धेरै धेरै धन्यवाद, धेरै सबैलाई शुभकामना
ल बुहारी र दिदी। धुवाले क्या अलि उयो भन्छ के, म पनि त्यहाँ खोकेको।
है। अहिले के भन्ने, धेरै धेरै आशीर्वाद मेरो भाइ बुहारीलाई अनि सबै मेरो भाइ बुहारी सबैलाई आशीर्वाद।
बल्ल हजुर नै आयो, आएको छ क्या सबै उज्यालोमा। उहु आहा ल ल ल गिफ्ट आयो भेनालाई। लु ए बाबा गिफ्ट हो भेनालाई, दुईजना भेनालाई। ल ल ल ल एकछिन है, त्यति दिनु हाम्रो त पर्दैन।
मैले त्यो भने के बाबुले यसो आउनु हल्का आउनु होइन।
दिदीले देऊ देऊ न, देऊ तिम्रो दिदीले देऊ, यता एउटा यता गर। ल thank you बाबु है, ल ह्याप्पी तिहार बाबु, thank you.
ल बाबा ल
ल ल सधैँ खुसी नानी, ल आयो लामो रहनु, सधैँ निरोगी होस् है। ल thank you.
बाबा दिदीलाई गिफ्ट भेनालाई गिफ्ट है, एउटा भाइ होइन ल बुहारी दिदीको प्यारो होइन ल, दिदीको प्यारो भाइ बुहारी ल धन्यवाद, यसो तिहारमा आउनुभयो होइन।
हेरिहालेको के गिफ्ट है, हेरिहालेको ल देखाउँ न। दिनु भाउजू दिनु न।
ल
ओके खर्च
ल ट्रेन भाडा, ट्रेन भाडा,
यसो म्याखाने पैसा बाबु, आज म्याखाने मान्छेहरू हो कि होइन।
ट्रेन भाडा, ल
यसो यसो दिदी
ट्रेन भाडा,
दिन्छु नि, बुढीलाई पनि दिन्छु नि ल।
ल राख
के हो र
ट्रेन भाडा, ल माइ ल ट्रेन भाडा है।
यसो क्या तिनजना दिदी बहिनीबाट के है।
Thank you बाबु, ल धन्यवाद ल।
दिदी, म थोरै जस्तो एउटा त्योलाई उस मात्रै हो कि शुभकामना यसो।
पर्सि अनि बिको पर्सि गए नि हुन्छ आइतबार।
त्यही त आनन्दले बसेर ल।
ए भन भन
दिदी चाहिँ
हाम्रो डमराले भिडियो बनाउँदै हुनुहुन्छ है।
भाइ हो ए रामरी भन
लो मारे खोइ मादल, खोइ मादल, मादल मादल, खोइ मादल, खोइ खोइ मादल मादल मादल।
ए रामरी भन ए स्वर मिलाइकन
ए आमा, ए अपरेसन भएको मान्छे त के हो यस्तो हुन्छ,
भन्नु जान्दैन।
के हो यस्तो? लो
आयो धेरै त यहाँ
ल
ए भन भन भाइ हो ए रामरी भन ए स्वर मिलाइकन ए राम ए के अरे
लो लो
बाबु, म के दिन्छु चारजना ल जानु त खै
ए छाना माथि गिर्यौँला ए के के दिन्छ हेरौँला।
सबैको के दिन्छु ल।
ए भयो जाँदैन त, जान्छ भटाउनु कान्छा, कान्छाले जान्छ भटाउनु ल, ल भटाउनु त कान्छा, ए
भेडा आउँछ नि भेडालाई।
कसरी बजाउनु मादल बजाउनु कि कस्तो?
भटाउनु न कान्छाले भटाउनु लाउनु त्यसरी त हो नि।
ल हामीले के पाएँ ल, मैले त के पाएँ अरू भन्दा नि ल
ए भन भन भाइ हो ए राम्ररी भन
बहिनी र साथी के पाएँ मैले।
अँ त्यो भएछ।
ए वर्ष दिनको
अँ
बस बस
ए तिहारैमा ए सबैजना मिलिजुली
हो त्यही हो नि।
आज भान्सेर सबै छुट्यो, भान्सा मान्छेहरू सबै काम
ए रमाइलो गरौँ
भन्छ है
गर्छ।
देउसुरे दिदी एक्लै भयो बिचरा।
ए सबैसँग
देउसुरे
आज अलिक कम भयो। मनिषा भान्से ज्वाइँ भएपछि
चारजना त्यति हो ल।
ल ल हामी चाहिँ डिनर गर्न लागेको है।
ल
म त थोरै भात नखाने भनेको, फेरि मासु देखेर खसीको मासु देखेर खानु मन लागेको, भात खानु लागेको बुढो।
के हो त्यो? बाइकमा छैन,
ल मलाई खिचिदिनु त।
लाइसेन्स छैन क्या?
ल ल दिदी भेना ल कान्छी खाएँ, ल भेना ल बाबु खाएँ।
ए कमिजमा छ, सिबिटी चाहियो नि त नि।
सिबिटी के सिबिटी निकालेको छैन के कुसाले गरेर
खै कस्तो भएछ यहाँ यहाँको बुहारीले पकाएको हो क्या मासु?
त्यो सिटी कम ए एकछिन बाइक चलाएर
खामै बुढो खाएँ हो, मिठो
होइन, मिठो पकाएको छ,
ए केही फरक पर्दैन त्यो सिटी
भएछ।
होइन, बोट लाउन जानुपर्छ नि त, बोट लाउनु दिनभरि लाग्छ नि त।
खतरा पकाएको छ। हाम्रो के अरे छोरी चाहिँ खतरा खाना पकाउँदैछ क्या।
खुट्टा निको नगर न त।
ओ my God है, रोटी त्यस्तै के रोटी भन्दा नि के हो त्यो आलुदमहरू है, अहिले मासुमा कति मिठो है।
सजिलो छ क्या त्यत्तिकै एकछिन यसो चलाउन साह्रो।
खतरा बनायो कि।
एउटा त्यो
दिदीलाई बनाउनु भएको डेजर्ट के है, फ्रुट सलाद। के भन्छ दिदी, फ्रुट सलाद होला होइन? केनको के अरे भुइँकट्टर अनि खै अङ्गुर अनि फ्रेस केरा अनि के के राख्नुपर्छ, क्या मिठो छ। हामीले त हङकङमै बेसरी खान्थ्यौँ के, मैले पनि दिदीबाट सिकेको थिएँ, हामीले त बेसरी खान्थ्यौँ। युके अब आएपछि त मैले त बनाएकै छैन आज कति वर्षमा। युकेमा आएर है दिदी, आज खाएँ क्या म त युके आएर यो सलाद डेजर्ट
पैसा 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 को हाल्छ यहाँ?
क्या रमाइलो।
हालिसक्यो। हाल्नु हाल्नु जीवन हाल्यो पैसा हाल्यो।
साउथ हलमा बनाउँथ्यो त कतिचोटि।
है बनाउनु भयो थियो, हो बनाउनु भयो थियो हजुरले, हो बिर्सेको कि यो सलाद के यो डेजर्ट।
साउथ हलमा एकचोटि बनाएको थिएँ।
हो
तपाईँको चाहिँ एउटा यसो रङ के अरे कलर भइदियो भने खाने पैसा
क्या मिठो भन्छ क्या। ठ्याक्क 10:15 भएछ। आज दिदीकोमै बस्ने हो।
मान्छे
कस्तो मस्त लिएर आयो भने पैसा दिएको।
अनि बुहारी रानीको पालो अब जुतपति खेल्न लाग्यो है हामी चाहिँ। अब रातिको 11:40 गयो, ए 35 मिनट गयो रहेछ। हेलो नमस्ते है, शुभ बिहानी। बिहानको 8:30 भयो, ठ्याक्कै 8:30 भयो है। उठेर दिदीको घरमा हिजो बस्यो है। हिजो त भाइटिका भाइ आएको थियो नि त, अनि दिदीले बिचरा यतै दाल भात खाने भन्नुभएको थियो। अनि यतै के यसो रमाइलो गऱ्यो नि त, खानपिन भयो अनि हल्का तास पनि खेल्यौँ होइन, यतै बस्यौँ कि। अनि बुढोले हल्का ड्रिङ्क्स पनि गर्नुभयो, अनि यतै बस्यौँ। अनि उठेर दिदी ल बाई बाई दिदी, बिचरा के मैला फाल्न निस्किनु भयो होला। अनि फेरि भाइहरू आइतबार जान्छ होला। अनि फेरि भोलि हाम्रो पार्टी छ। अनि हामी त अनि यसो भाइ बुहारीलाई फेरि हल्का यसो उता खाना मिठो नमिठो यसो आऊ भनेछु कि भनेर। अनि अब पकाउनु पर्यो, गएर सपिङ गर्नु पर्यो, पकाउनु पर्यो होइन। त्यही भएर हामी त उठ्ने बित्तिकै अनि हिँडिहालेको। अनि दिदी बिचरा पनि झर्नु भयो कि चिया खाएर चाहिँ गयो भने हुन्थ्यो नि भन्नुभयो थियो। चिया खायो भने त फेरि भुल्न लाग्छ, गफ गरिन्छ, घर गएर खान्छु भनेर कि होइन। अनि हामी हिँड्न लागेको, भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। टङ मुख नधोइकन हिँडेको कि घरै गएर होइन, मुख धुने, मुख सुख धोएर यताउता गर्दा यता चिया पाक्दैछ, आफ्नो घरको काम पनि धन्दा पनि सिद्धिन्छ।
त्यही त हो त नि है, ठिक भन्यौ
अनि चिया खाएर बुढोलाई फेरि सपिङ गरिदिनु पठाइदिनु पर्यो भनेर के है। त्यही भएर हिजो पनि हामी कति बजीतिर भ्याएन नि त सपिङ गर्नै होइन, बेलुका बेलुका खाने हो के अरे, यसो बसेर खाने भनेर अनि सपिङ गरेन क्या, भ्याउँछ भनेर। फेरि बुढो चाहिँ अब हेरौँ, फेरि हाम्रो फेरि भोलि पार्टी छ कि यस्तो हो क्या। अब बुढोले के गर्नुहुन्छ काम होइन, 2-3 दिन काम छुट्टी लिएर के गर्ने विदेश ठाउँमा होइन। अब हेरौँ है। ओहो मेरो फुलबारी घर अगाडिको होइन, आमा अब फुल त सबै मुर्झाउने बेला भयो नि त। लु गुड मर्निङ मेरो घर, शुभ बिहानी है। बिचरा मेरो घर हिजोबाट छोडिराखेको दिदीले के बिचरा सेलरोटी पनि दिनुभएको के। ए नि कस्तो सुनसान भयो है, बच्चाहरू घर नभएपछि त हेर्नु न,
है भन्छ है
आउने बित्तिकै कस्तो कस्तो भएको होइन त्यो है, घर सुनसानै भएको।
हामीलाई।
औ लु मेरो खुर्सानी त भ्याएको छैन कि त्यहाँ त बडा हट। मेरो किचनको हालत बिचरा कता गयो रहेछ मेरो घरबेटी आमा त भन्यो होला है। यहाँनिर हिजो नि धान नतानिकन गएको कि। अब चिया पकाउनु पर्यो नि त होइन। अब चिया मसला टी पकाएर खान्छ है। मेरो मसला टी हेर्नु न, प्याजहरू सबै उम्रेर के यो। अब उहाँ साउथहरू हुँदा त खोइ त्यहाँ क्वालिटीमा त बम्बई आलु भन्थ्यो, अनि भातसँग खाँदा मिठो हुन्थ्यो नि त। पछि यो 4 पाउन्ड भएर मैले खानै छोडेँ पो। अब दिदी पनि कति पैसा कुरा गर्नु भन्नुहुन्छ होला होइन अन्त। अनि 4 पाउन्ड भयो, त्यहाँबाट खानै छोडिदिएको होइन। यहाँ त सस्तोमा पनि अनि भातसँग मिठो हुन्छ नि त, भयो यही खाम भयो भनेर अस्ति एक बोरा लिएर आएको, अझै बुढोले दुईवटा बोरा लैजाऊँ के, दुईवटा पोका भन्नुभयो थियो, भयो एउटा लाने त्यो त छिटो उम्रिन्छ भनेको न, एउटा मात्रै लिएर आएको नि त कति छिटो। अनि आज चाहिँ आलु टिक्की बनाउनु पर्ला। आज त के पकाउने खोइ होइन, स्प्रिङ रोल छ, स्प्रिङ रोल आलु टिक्की अनि हरियो मटर छ कि। मजाले हरियो मटर राखेर पनि मिठो हुँदो रहेछ। आलु टिक्की बनाउँछु, स्प्रिङ रोल। अनि बुढोलाई भुटो लिएर आउनु भनेको छु, खसीको भुटो। अनि बफको मासु खाऊँ है भनेको छु कि हिजो दिदीको घर बेसरी खायौँ होइन खसीको मासु, म बफको मासु लिएर आउनु है भनेको छु। बुढो चाहिँ माथि बच्चाहरू बेडसिटै हालेको छैन कि कभर म हाल्छु, तिमी तल यताउता गर्दै गर्नु भनेर म त मुखसुख धोएर ब्रस गरेर तल चिया बस्न लाग्यो। बुढो चाहिँ बेड कभर हाल्दैछ कि छोरीहरूको होइन, म एक्लै हाल्छु भन्नुभयो। अनि आज चाहिँ मेरो दाइ भाउजू पनि, मेरो भदैहरू वेन्चेस्टरमा हुनुहुन्छ नि त, अनि भदैहरू त टिका लाउँछ नि, भदैनी टिका लाउँछ नि, दाइ परिवार सबै वेन्चेस्टर जानुभएछ। हिजो बेलुका चाहिँ हिजो राति दिदीसँग कुरा भएछ, दिदी एकछिन हजुरले भेट्न आउँछु भन्नुभएछ दाइले। अनि आज चाहिँ म फोन दिदीलाई पनि दाइ एकछिन भेट्नु बिहान आउँछु भन्नुभएको छ र अब फोन गरेर दाइ भाउजूलाई नि यतै दाल भात खाना बोलाउनु पर्ला। अनि भाइ बुहारीलाई पनि अनि बोलाएको छु नि त, अनि भरे बेलुका उतै बस्ने भनेछ। अनि दिदीलाई पनि सल्लाह छ, दाइहरू आयो भने म उतै दाल भात पकाउँछु, सबै उता आउनु भनेछ। दाइ भाउजूलाई पनि अब फोन गर्नु पर्ला, यतै दाल भात होइन खाएर जाऊ भन्नु पर्ला। आज त केही पनि बनाउँदैन, स्प्रिङ रोल छ, अलिक टिकी बनाउनु पर्यो। 11 बज्यो होइन, अब पकाउनु लगाएको। तितो करेला चाहिँ हिजो झिकेर आएको थिएँ कि फ्रोजन, यो पकाउँछु। अनि ठ्याक्क भट्ट याद आयो कि भट्ट सिद्धिरहेछ होइन। अब उता ए मेरो बुढो कतिखेर हो जाने, मासु लिन जान्छु भन्ने मान्छे आधा घन्टासम्म ऊ ए के के गर्नु भएको छ कता। भट्ट यता जस्तो भयो जस्तो लाग्थ्यो, कालो भट्ट रातो भट्ट। अब बुढो ए आज अब यो गिलास पनि झिकेर राख्नु पर्ला होइन, झिक्नु पर्यो थियो। यो भट्ट यहाँ रातो भट्ट कालो भट्ट मात्रै छ कि सेतो भट्ट त सिधिरहेछ है, अलिअलि मिसाउनु पऱ्यो क्या आज त, मिठो हुन्छ नि त तितो करेलामा। अब पकाउनु पर्यो भनेको त ल हेर्न, यो मुलाको चनाहरू भए भए अस्ति ठुलो दिदी अलिकति पठाइदिए कि पठायो कि पठाएन होला, कालो भट्ट मात्रै छ कि। अब बुढो लिएर आउनु पर्ला मिक्स है। भट्ट पनि अब राम्रै हो नि त, कालो मात्रै हालिदिन्छ कालै हुने होला है। रहेनछ सेतो भट्ट सिद्धेछ। अब नेपाली दोकानबाट रातो र सेतो लिएर आऊ भन्नु पर्ला, अलि मसिनो पाउने कि सेतो भट्ट चाहिँ है। र सेतो भट्ट रातो भट्ट लिएर आउनु पर्ने भन्नु पर्ला। प्रायः जस्तो सेतो चाहिँ सानो सानो क्या, अति सानो सानो। रातो भट्ट लिएर आउनु पर्यो, अब पकाउनु पर्यो होइन। 11 बज्यो। अनि आज चाहिँ मेरो दाई भाउजू पनि आउनुहुन्छ क्या, के अरे दाई भाउजू चाहिँ अब उता विन्चेस्टरको भदैको घरमा बस्नुभएछ हिजो। अनि भदाहरूले पनि टिका लाउँछ नि, भदिनीहरूले पनि टिका लाउँछ नि त। अनि परिवारै जानुभएछ विन्चेस्टर। अनि आज भाइ अनि भाइ पनि आएछ नि त। अनि भाइलाई पनि आज यतै दाल भात खाऊँ भनेको छु क्या। अनि दाईहरू चाहिँ हिजो राति कुरा भएको थियो माइली दिदीसँग। अनि बिहान एकछिन आउँछु दिदी हजुरले भेट्न भन्नुभएछ दाइले। अनि दिदीहरूलाई नि अनि खाना बोलाउँछ, दाईहरू आयो भने दाईहरूलाई नि यतै दाल भात पकाएर बनाउँछु भन्थ्यो, बोलाउँछु दिदी यतै आउनु भनेको छु कि मैले। अघि बिहान दाईलाई 9 बजीतिर फोन गरेँ, आउनु दाई भनेर ल ल भन्नुभएको छ होइन। अनि दिदीले भेट्न अनि भदै बुहारी के यता मेरो साइडबाट भदा, फेरि उता फेरि भदिनी भदा बुहारी चाहिँ फेरि मेरो सोल्टिनु पर्छ होइन। भदा बुहारी पनि आउने भनेछ भन्नु कतिखेर हिँड्नुहुन्छ भाउजूसँग कुरा भएको थियो, काममा गएछ अनि आउँछु उनीहरूसँग आउने भन्ने भनेपछि भदा र अनि सोल्टिनी पनि आउँछ होला, अनि काममा गएछ अरे। ल ल भदैनी यतै आउने भनेको छु मैले। अनि बोलाउँछु भाउजू हजुर यतै आउनु, दाल भात पकाउँछु त्यहाँ पस्नु, अनि यतै दाल भात पकाउँछु, दिदीहरू र भाइलाई पनि यतै बोलाएको छु, हजुर सबै यता आउनु है भनेछु। ल ल भन्नुभएको छ भाउजूले। अब भदिनी ए सोल्टिनी चाहिँ काममा गएछ अरे, अहिले 2 बजीसम्म अरे काम, 1 बजीतिर फोन गर्नु पर्ला, अनि यतै दाल भात पकाउने भनेर के। आज के पनि छैन, बुढोलाई खसी मासु हिजो खाए बेसरी होइन, दिदी घर मिठो बनाइछ बुहारीले, रेशम बाबुको छोराको ज्यानले के बेसरी खायो है। अनि दिनदिनै कति खाने खसी मासु भनेर बुढोलाई भैँसीको मासु पायो भने भैँसीको मासु लिएर आउनु है, बफको मासु भन्ने चाहिँ ल ल भन्नुभएको छ। हिँडेको छैन। अनि अलिकति भुटो लिएर आउनु, अरू केही पनि पकाउन्न है। अब म तितो करेला पकाउँछु। अनि अलिकति यहाँ आलु र मटर उसिने होइन, आलु टिक्की बनाइदिन्छु भनेर। अनि भदिनी पनि छ, अनि तिनीहरूलाई चाहिँ अब आलु टिक्की अनि अरू केही पनि बनाउँदैन, टमाटर चटनी हुन्छ होइन, भइहाल्छ। अनि अलिकति स्प्रिङ रोल छ, स्प्रिङ रोल बोकिदिन्छु। अनि त्यही दाल भात अनि सब्जी पनि अलिअलि हरियो मटर आलु छ। अनि बुढोलाई उस कोड्केज के सब्जी के के छ लिएर आउनु भनेको छु है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। आज पनि हिजो पनि रमाइलो भयो है, पटेका लिएर आएछ भाइले, पटेका पड्कायो, दिदी भएर मजाले मिठो मिठो खायौँ, तास पनि खेल्यो, यति रमाइलो भयो होइन। बिहान उठेर 8 बजी उठेर आएको। ल आलु टिक्की पनि होइन बनाएर सेपमा गोलो गोलो बनाएर राखेँ होइन, फ्रिजमा हालिदिन्छु कि है। भरे आउने बेलामा आइपुगेपछि अब यहाँ राखिदिन्छु होइन। के अरे यहाँ पनि छ कि के हो, यहाँ पनि छ, यहाँ पनि डबल लेयर छ कि होइन। कतिवटा भयो गर्नु पऱ्यो गाठे, 29वटा भएछ। यति भएपछि यहाँ टक्क राखिदिन्छु, भरे आउने आइपुगेपछि दाइ भाउजूहरू आएपछि फ्राई गर्छु। है ल फ्रिज त खाली छ, बच्चाहरू पनि छैन घर होइन। हो मेरो बुढो बिजी। अब भुटुवा बुढोको स्टाइल हो नि त, अलिकति पहिला हल्का उसिन्नुहुन्छ क्या बेसार नुन हालेर। यो चटनी चाहिँ धनियाँ ल्याउनु भयो बिचरा, म त गएन क्या। यहाँ यो कति थरीको ओहो गरम मसला बनाउन लाउनु भएको छ क्या। यो गरम मसला हाले राखेपछि फेरि अलिकति मासु छुट्टै मिठै हुने के।
त्यही त
तेजपत्ता ल्याउनु भएको छ हजुरले?
यिनलाई
ए तेजपत्ता सिद्धिनु लाग्थ्यो के हो त्यो?
ठुलो हुन्छ कि
ऊ ल्याउनु भयो सुकमेल के ल्याएर? ल्वाङ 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 कालो होइन ल्वाङ। ए त्यो त स्टार हो।
यहाँ हालेँ मैले हाल्थेँ यहाँ ल
ए हो यो, ए यो सिनामन सिनामन दालचिनी।
बस्छ।
ओहो ओहो
हेरेर हामी सबै हाल्नु बल्ल खाना टक्क हुन्छ किन खाना। हाम्रो त बानी पऱ्यो क्या अब त है।
बुढोले बनाउनु पहिला पहिला त अनि सुकमेल दालचिनी अनि तेजपत्ता अनि हाल्ने के खाने बेलामा मलाई त कस्तो झ्याउ लाग्ने होइन। पछि त फेरि कस्तो ठ्याक्क दिमाग आउने, बुढो हजुरले त गरम मसलाहरू बनाउनुहुन्छ उहाँ त होइन, बनाउनु भनेर नि बनाउनु लगाएको मैले त जहिले पनि खाने हो त्यो के अरे सुकमेल ल्वाङ अनि खाने बेलामा के झ्याउ लाग्ने के लाउन मलाई त। अनि आजकल त बुढोले यहाँ आएपछि कि वहीँ गएर साउथहरू बनाउनु, यहाँ आएर होइन साउथहरू बनाउनु हो।
होइन, हामी सक्दैन बनाएको त पछि यहाँ चाहिँ बनायो भने
अनि यहाँ पनि एकचोटि दुईचोटि बनायो है, अहिले तेस्रोपल्ट बनाउँदैछु कि। त्यत्रो वर्ष होइन बुढो त 6-7 वर्ष त्यत्रो काम गर्दा दिमाग नआउने है।
त्यही त नि।
अनि बनाउनु लाएर अनि
होइन, यसको फ्लेभर आएको हुन्छ होइन र, टक्कै यो हालेर खानाको फ्लेभर आएको होइन।
औ फ्लेभर कस्तो मिठो हुन्छ कि। अँ
सबै थियो मसला स्टार छ यहाँ के के छ ल गर्न सक्छ नि यहाँ गर्न सक्छौ।
अँ औ है कति 8-9 थरी।
धेरै आउँदैन, धेरै बनाउँछु एकदम बनाउँछु।
यो त फेरि स्टार त बेसरी गनाउँछ, हल्का हल्का फ्लेभर।
जिरा धनियाँ अब के अरे तेजपत्ता ल्वाङ सुकमेल आमामामा ज्वानो सोप।
अँ अनि ज्वानो सोप अनि सोप यहीँ छ नि त।
खोइ सोप ज्वानो खोइ त यहाँ नि हो सोप हो।
यो सोप हो।
आमामामामा गयो ल
खातेरिका कस्तो खुल्लै रहेछ होइन।
ल आमामा कति तिमीले गर्न सक्छौ यहाँ के कति आइटम छ र आइटम गर्न सक्छौ?
मैले ए बा ज्वानो हो यो। यो चाहिँ भयो उतै थन्काइदिनु पर्यो होइन, युटिलिटीमा लगेर राख्नु पर्यो। आज त जारो जारो छ त हो।
ठ्याक्कै नापेको थियो डिब्बालाई ल अर्कोलाई बनाएको थियो भोलि ठ्याक्कै एक डिब्बा भयो ल।
एक डिब्बो भयो त्यत्रो मसलाको।
यति पछि एक वर्ष हुन्छ यत्रो मसला है, एक वर्ष पुग्यो ल है।
ए एक वर्षलाई त मजाले पुग्छ अब।
ठ्याक्कै नापेको थियो
Thank you बुढो, thank you. म चाहिँ अब यहाँ पखेर बुढोको लागि भुटो खानुहुन्न नि त, अनि सिँगे चाहिँ अनि यो हाफ हाफ गरेर अनि मेरिनेट गरेर बुढोलाई यसो फ्राई गरिदिने भनेर कि। ल मेरो बुढा उता भुटुवा पकाउन लाउनु भएको छ।
भुटुवा मास्टर।
भुटुवा मास्टर। म चाहिँ यहाँ मिक्स सब्जी, यहाँ चाहिँ आलु मटर कोसा अनि कोर्गेज के भन्छ अरे यो लाम्चे फर्सी अनि लाम्चे बन्दकोपी राखेर सब्जी पकाउँदैछु। ल मेरो बुढो, मेरो फुल यस्तो भन्छ कि है। यता चाहिँ हेर्नु त कति राम्रो फुलिरहेको छ है।
अनि के जान्छ?
यस्तो भन्छ। ल फुल ए बुढो,
हजुर भन्नुहोस्। यहाँ अब मासु यतापट्टि फेरि
ए वाह, दुईटा चुलामा एकैचोटि हो।
राइट एकैचोटि हो। अब के पाउनु गर्नु पऱ्यो होइन, अनि एकैचोटि भुटुवा
ए तेरिका होइन। यता चाहिँ भुटुवा पाक्दैछ। ल
यता खसीको यता के अरे यता चाहिँ बक हजुर प्योरमा
बकको होइन 3 बजेर 10 मिनट गयो पकाइ सिद्धि। अब यो दुइटा अब बुढोले पकाउनुहुन्छ, अब हल्का पकाउनुहुन्छ, सब्जी पनि पाक्यो, अब सिद्धियो, अब बस्ने हो। म चाहिँ नुहाउन जान्छु अब। बुढो चाहिँ कफी खाँदै पकाउँदै हुनुहुन्छ।
सुमिता गुरुङ नाम त क्या? सुमिता गुरुङ
बियर आए जस्तो छ कि, बियर आयो कि, बियर नै हो। यसो
बियर मगाएको कतिमा मगाएको?
के अरे दुईटा हो, दुई बक्स।
दुई बक्स हो।
ऊ त्यो ग्लोभ्स पनि आए जस्तो छ।
कतिमा आएको अरे? कतिमा आएको यो?
झन् झन् 14 पाउन्ड, 1390, ए अरूमा त के अरे ऊ छ बुढो, ए पानी देखाएको छ नि त।
पानी पऱ्यो।
ऊ के अरे 18 पाउन्ड छ कि आएछ त कता कता त।
उस पनि के
यो चाहिँ ग्लोभ्स होला है, सिममा खाने। ए यस्तो खाले पो रहेछ है, पछि ठिकै छ होला। ओहो दाल तर्का अरे, दाल मसला झान्ने चाहिँ आफूले झानिदिनुहुन्छ अरे दाल। दुइटा चुल्हा भुट्टा र खसी के बफको मासु। बुढाको फेरि अर्कै स्टाइल छ नि त, तर्का दाल। दाल चाहिँ झान्छु भन्नुभएको छ क्या आफैले। अब चम्चा रेडी गर्नु पर्यो होइन। अब 4 बज्न 9 मिनट छ है। अब यहाँ चाहिँ त्यही स्प्रिङ रोलहरू राख्ने भनेर के। ए 4 बजेर 11 मिनट गयो, कोही पनि आउनु भएको छैन दिदी दाजु भाइहरू है। म त अब टिभी हेर्छु, पकाएर सिद्धियो, बुढो सलाद काट्दै हुनुहुन्छ। अब बिहान राखेको भ्लग हेर्दै बस्नु पर्यो। मेरो बुढो भित्र र बाहिर के रह्यो के रह्यो अरे, केही पनि भएन बुढो।
होइन, के पकाउँछ बाँकी भने कि
ए त्यो टी सर्ट कि त्यो त्यहाँ त्यो म नदेखेको अस्ति कहिले हो कुचिएछ र बिचर ऊ त्यहाँ अहिले त्यहाँ त्यो नेक्स्ट टेबल यता निकाल्दा त उता पछाडि खसेको रहेछ कि यादै नहुनु नि, तल माथि ए भित्र र बाहिर गरिरहनु चाहिँ के रह्यो अरे, केही पनि छैन। अब भुटो पनि पाकिसक्यो नि त। ए भो कति लामो कुरा हो गाँठे, मेरो भ्लग हेर्दैछु के आज बिहान राखेको। म चाहिँ स्प्रिङ रोल भुट्दैछु कि है। अनि भाउजू फोन, दिदीलाई फोन गरेको आइपुग्नु भएको छैन भने होइन, दाइ भाउजूहरू विन्चेस्टर होइन भदाको परिवार। अनि भाउजूलाई फोन गर्दै हिँडेको छैन भन्नुभयो, भर्खर हिँड्न लागेको भन्नुभयो, 5 बज्न लाग्यो। त्यसपछि सिधै यता आउनु, दिदी पनि यहीँ हुन्छ, बरु यहीँ भेटे हुन्छ भन्छ, ल ल भन्नुभएको छ। अब दिदीहरू पनि आइपुग्नुहुन्छ दिदीको घरबाट त, यहाँबाट दिदीको घर त 10-12 मिनट। अब भदे के अरे भदा सोल्टिनीको घरबाट त आधा घन्टा लाग्छ, आधा घन्टाभित्र त आइपुग्छ। अब हामी हिँड्न लाग्यो भन्नुभएको थियो भाउजूले पनि। दिदीलाई पनि फोन गरेर ल भाउजूले यतै बोलाएको छु, सिधै यतै यहीँ अब यहीँ भेट्ने सबैजना भनेर अब आउँदै हुनुहुन्छ क्या। आधा घन्टा हुन्छ, हुन हिँड्न लाग्यो भन्दै फेरि यता उता गर्दा 1 घन्टा त लाग्छ होला है फेरि। अब भुट्दैछु कि स्प्रिङ रोल।
भेट्दै भेटिएन बुढीले जाँड
जाँड त्यो भित्र छ कि जाँड, त्यो पिठो पनि भाँडा निकाल्नै पर्छ बुढो।
कता हो
ए सामान किन्न, ए त्यही त है, जति भयो नि ठाउँ भयो नि नपुग्ने।
होइन, यो जाँड त्यस्तैमा लुगा राख्नुपर्छ
ए पिठो होइन, पिठो लिनुपर्छ, यति हो ढेँडो खाने पिठो।
होइन? जाँड के जाँड भनेको यस्तो लुगा राख्नुपर्छ।
ए लुगाउनु परेन त। ए फेरि बुढी सुतिरहेको बेला एक्लै खा हो, खै देखाउनु त।
बेला राति आएर खाइदियो भने
खोइ त उ त्यो झोल झोल झोल, पानी पानी होइन त।
हेर त, खतरो।
आज यसो दाई भाउजूहरूलाई, भाउजूले त ड्रिङ्क्स गर्नुहुन्न, जाँड त चाख्नुहुन्छ कि, अनि चखाइदिउँ भनेर के पाच भछ।
ल जानु ल।
ए मेटी गइछ होइन, सेप्टेम्बर कहिले राखेको।
ए तिमीलाई डेट लेखेको थियौ है,
अँ ए हेर्नु त पानी आमामा
सही भएछ त।
ल ढुङ्ग्री पनि पकाउनु पर्यो अब है, चट्ट लाएर। ल पापड
ए पानी सुकेछ नि भाइ, भर्खरै
मैले चलाइदिएँ कि बुढो। अँ 5 मिनट पनि भएको छैन, चाख्नु नभए पाकेछ, चाख्नु अरे कि चराउनु भयो नि होइन। ल ठिकै छ है।
होइन, अलिअलि सस झोला सुकेको छ क्या, अलिक बनाउने अलिअलि
ठिकै छ।
होइन, अलिक सुक्दै
ल आलु टिक्की बनाउँदैछु है म त। ल अघि नै गोलो गोलो बनाएर राखेको थिएँ कि है। अब दिदीहरू भाउजूहरू आइपुग्नुहुन्छ। कस्तो मनपर्छ मलाई त यो आलु टिक्की, झन् त्यो मटर हरियो मटर राखेको त झन् यस्तो पो हुँदो रहेछ क्या।
ठिकै हो नि भयो, झन् मिठो।
अब एक दिन चाहिँ इन्डियनले पकाएको चाख्नु परेछ क्या। ल बुढो यति नै, thank you बुढो फर भिडियो।
ए ल गुड। आलु टिक्की होइन, उतापट्टि के अरे
आलु टिक्की ए यो त यो स्प्रिङ रोल, ए स्प्रिङ रोल आलु टिक्की स्प्रिङ रोल यहाँ राख्नु पऱ्यो। यो चाहिँ ढुङ्ग्री अनि पापड, मिनी पापड, मिनी थोरै भयो क्या।
पापड मिक्स माक्स हुन्छ।
पानी दुइटै मिक्स गर्नु न, पानी भात। ए हो त्यसो।
कस्तो बसाएको आम्मा
बाफ्रे बरु मिठो छ कि छैन है यो होइन, योभन्दा अगाडि मिठो भन्छ।
के भनेको मिठो त अस्ति खाएको त अनि कति मिठो भन्छ नि
मेरो बुढोले चाहिँ त्यो मिन्जोको भिडियो हेरेर हो कि कहिले पनि जाँड बनाउ त भन्नु भएन होइन।
हुन्छ।
मैले कहिले कहिले भात धेरै भयो नि त त्यस्तै बनाउँथेँ नि त, हल्का बनाइन्थ्यो। अहिले त जाँडै बनाऊ भन्नुभएको छ कि। अस्ति पनि मैले दबाई लिएर आएको छु। यो सिदिनु।
भए सानो रङ त्यो भाइले खाएको देखेर कि ओहो
कस्तो जाँड खान्छ नि त, मगर हो नि त त्यो भाइ मिन्जोय भन्ने त्यो भ्लग बनाउने भाइ। अनि भन्छन् त अब त्यही भिडियो हेरेर लग्यो यसो जाँड खाने भएको, नत्र जाँड पकाऊ कहिले भन्नुहुन्थेन। आलु टिक्की यो त यस्तै पकायो तातो तातो खानुपर्छ के।
र लाग्दो कि खाने मजाले है
अब मेरो भ्लग त आज 1 घन्टा भयो राखिदियो हो, मेमोरी हुन्छ।
हो नि त
के अरे मेमोरी पनि हुन्छ। अनि 7 वर्ष अगाडि के दिदीको मेरो माइली दिदी घरमा के पूजा ग्रह शान्ति पूजा गर्दाखेरिको भिडियो बनाएको छ नि त भाइ। मेरो भाइले पनि सब्सक्राइब गरिदिनु है, जीवन गर्छस् हो भाइको भ्लग पहिला पहिला अहिले त छोड्यो नि त, बिच काममा बिजी भयो। अनि भाइले बनाएको भ्लग छ क्या अस्ति 3 दिन छोरीहरू जानुभन्दा उता जानुभन्दा हामी आमा छोरी 3जना आमा छोरी हेर्थ्यौँ कि कस्तो मेमोरी हुने न त्यतिखेर। नातिहरू यत्रो पुकुल्लो पुकुल्लो म कस्तो यङ है छोरीहरूको हेरेको के मम्मी मम्मी भन्दै हामी त्यो छोरीहरू त्यसो भन्दै त्यो भ्लग हेरेको के नातिहरू के ठुलो दिदीको नातिहरू के यत्रो सानो सानो अहिले त हामीभन्दा अर्को हो कस्तो मेमोरी हुँदो रहेछ होइन त्यो भ्लगहरू पहिले बनायो भए है आमा कति मेमोरी हुँदो रहेछ। मेन कुरा के म चाहिँ आमाको के
है।
आलु टिक्की पनि पाक्यो होइन, ब्राउन ब्राउन भयो नि त, अनि निकालिदिन्छु। ए घोलिसक्नु भएछ न, ब्लेन्ड गर्नु भएछ। ल अब मेरो बुढोको लागि अब पहेँलो पकाउँदैछु, फ्राई गर्दैछु। अब बुढोलाई खालि यस्तै मनपर्छ फ्राई गरेको, सिँगै पहेँलो हो नि, काटिदिएँ क्या मैले। चाख्ने हो माथि
सानो के ए यहाँ
अब छ्या
पानी ग्लास।
पक्नु है म। ल चाख्नु त। Ready 1 2 3 go.
ओहो
के छ कडा छ
खतरा भयो त, सही भयो त।
है बुढोले के यता एकछिन आउ नगरे। ओहो ल चट्ट ए ट्रली यसकै लागि किनेको नि त, युज त गर्नु पर्यो नि होइन।
ठाउँ बस्ने हजुर चिया हजुर ल तातो पानी चिसो पानी रौसी हुस्की हजुर ल हजुर मकटेल हजुर ल हजुर पानी आयो तातो हजुर ल हजुर त्यहाँ जरी खाने के खाने हजुर ल हजुर ठ्याक्क आयो, ठ्याक्कै यहाँ बस्ने फेरि अनि कुरेर बस्ने।
ल चाहिँ मलाई चाहिँ मकटेल मकटेल। ल यसो राख्नु पर्यो होइन। चटनी यहाँ चाहिँ अब यो राख्ने ऊ राख्ने भनेको भएन, यो चाहिँ भुटुवा राख्नु पर्ला होइन। लु ए हे खाइदिनु बिचार, मेरो बुढो त भोक लाग्यो क्या भरे, हामी त केही खाएको छैन, बिहान हल्का एक घन्टा रोटी खाएको।
खानु
रोटी हो म झन् रोटी खाएन बुढो, ए दुईवटा रोटी मात्रै खानु भएन हजुर,
त्यो के खानु किन
म झन् के नि खाएन। अघि त्यही उस खाएन, के खाएँ मैले, मासु अलिअलि चाखेँ नभए। ए 6 बज्न लाग्यो मेरो माइतीहरू। दिदीबहिनी त कता गए कता गए। यो चाहिँ पहेँलो होइन बुढोको लागि। आज सब्जी चाहिँ यस्तो छ, मिक्स सब्जी है, यता दाल बसाले है। आजको लागि टिपन टापन होइन, स्टार्टर के के छ। यता ढुङ्ग्रो र पापड चाहिँ डिनरको लागि, यो सलाद भइहाल्यो, दिदी माइली दिनुभएको सेलरोटी, स्प्रिङ रोल, के अरे आलु टिक्की होइन, यो चाहिँ के अरे तितो करेला कालो भट्ट होइन, यो चटनी गोलभेडाको चटनी, पहेटा, यो ससेज पनि भुटे, यता चाहिँ जाँड भाते जाँड है, यता चाहिँ अहिले भुटुवा आउँदैछ। यो चाहिँ भुटुवा होइन, यता भुटुवा, अनि यता खसीको मासु, सो यमी यमी होइन।
त्यो मेन
ल ए ल फेरि पनि आज लु दिदी
बुहारी
रेडी छ क्या?
के हो यस्तो ढिलो भए?
ल यहाँ छोरीको एकदम भिडियो आउँछ, टप भिडियो आउँछ मेन छोरीको आमा टप video नयाँ मान्छे होइन, हाम्रो पूर्व जिल्लाको, हाम्रो चाहिँ अब गाउँघर
ए ल ल welcome छ, welcome छ। चेली ल भाग्यमानी, ल भाग्यमानी सधैँ फेरि यस्तो हो। ल भाइ बिचरा, ल thank you ल्याइदिएपछि ल्याउनु पर्दैन के रे है, ल्याइदिएपछि लिनै पर्यो। ल ल नमस्ते नमस्ते बाबु, ल ल ब्लेस you bless you. आऊ फेरि ओ हो भाइले भ्लग हो बाबु। ल बस बस।
हेर न यहाँ कसरी
यो पनि त्यही त भाइ, यस्तै हो भाइ। छ्या ल ठुल दिदीबाटै सुरु गर्नु पर्यो नि त। ल
ल म सुरु गर्छु ल।
ल
भोइस ओभर गरेर रहेछ।
भोक लागेर म
भुटुवा ल्याएन
ल्या ल्या
बाहिर पकाएको यो कान।
होइन, आगो यहीँ ग्यासमा हो। ए हो, बिहानै हिँड्छु भन्ने मान्छे त सन्चै हुनुहुन्छ? आमा के हो दाइ? ल आउनु आउनु। ओहो ल ढोकी डगी नानीहरू खोइ त, आफू अगाडि हिँडेको नानीहरू अगाडि चारजनै छ होला नि। ए आइपुग्यो, ए आइपुग्यो। मेरो दुइटा भदिनी र नाति केटा आइपुगेछ। को चाहिँ अश्विनी? ल नमस्ते बाबु। ल हाम्रो भदा पनि welcome छ, welcome छ भाइ, यति ढिलो। ए हो नि,
बाबा होइन, तपाईँहरू चाहिँ निकै टाढा आउनु नि है।
नआउने। ल भाग्यमानी भाग्यमानी। ल ल आऊ आऊ। ल यहाँ आमा कति वर्ष भइरहेको? 2 वर्ष हुनुलाई। यहाँ आमा हाम्रो केटीले देखेँ त पालो भर्खरै पालो भन्थ्यो। ल नमस्ते नाति, ल नमस्ते, ब्लेस you bless you. नमस्ते। ल भाग्यमानी, सन्चै छौ? ल
ल welcome ल है, ल ल आउनु। डोडा भदिनीले डोडा लानु पर्दैछ।
ल बस बस आऊ। ल बिचरा
ल बसौँ बसौँ, ल बाबु बसौँ।
अस्तिको हामी ग्यादरिङ हुँदा दुईजनै छुटेको थियो, पछि बिच भयो, त्यहाँबाट कति प्लानिङ गरेको मिल्दै नमिलेर आज त बल्ल।
दुइटै मिस भयो नि त अस्ति है। बाबु बस्नु,
ल बस बस, ल बस बस।
बस्नु
वाक दियो।
बस्नु बस्नु, छिटाहरू उता होइन, उता बस्नु बस्नु।
ल रमाइलो छ है आज पनि रमाइलो, हिजो पनि रमाइलो। हिजो त अब भाइटिका तिहार भाइटिका, आज पनि ल फ्यामिली ग्यादरिङ आज पनि। यो चाहिँ भदा हो नि त, भदाको छोरा हो के, भदाको छोरा। यता बुहारी भयो कि भाइ बुहारी, यता दाई भाउजू उहाँ, यता मेरो दाई भाउजू भदिनी, कान्छी भदिनी, उता ठुलो भदिनी, यता उता ऊ रेशम छोराको जान, ऊ रेशम भर्खर न्युली कपाल हो कि, न्यु कपाल, न्युली कपाल। ल ल चेयर्स चेयर्स। ल खै कति चेयर्स, गिफ्ट चाहियो? ल घर किन त, घर टक्कै आइहाल्छ। ल घरमा गिफ्ट। लु यो सजिलो हुन्छ क्या भाइ, नकान्छी उता राखिदेऊ त। हो यो चटनीको लागि सजिलो हुन्छ क्या हो त्यसले। ल अरे भदिनी त कति ज्ञानी छ के मेरो बाको।
टिकाको दिनमा क्या होइन, अर्को ठाउँमा आज पनि छ क्या।
ल सोल्टिनी भदा भाउजू,
जुवा
अब होइन, हजुरलाई के भन्छ खेल्न मन लाउनु
त बहुत हुन्छ नि।
यता फेरि भन्नुहुन्न के, यता त फेरि हेर्दैनन् के फेरि।
आउनु, त्यहीँ खेल्नु सुत्नु घरमा, अनि त्यहीँबाट काममा आउनु भयो भने हुन्छ नजिक।
ल
पछि पो बल्ल चाहिँ नियम यसो गरेको त खै राइटको प्रायोरिटी हो, राइट आज छिर्नुहुन्न भन्ने बल्ल थाहा भयो। म राइटमा गाडी आएछ आफू
एक्सिलेटर चाहिँ दबाउँदा नदबेको अड्केको होइन क्या, किन स्पिड बढ्दैन थिचेको।
ए अँ ए बिचरा
अनि यसो हेर्दा अनि यो
सुन नयाँ नयाँमा त्यस्तै हुन्छ।
रमाइलो भइरहेछ, कति रमाइलो भएको छ है।
टुप्टुपेले मात्रै
त्यस्तो भयो भने त्यो जुत्ता गाडीमा हाल्नुहोस् होइन, अनि स्पोर्ट्स जुत्ता के स्पोर्ट्स लाउनुहोस् के ड्राइभ गर्दाखेरि, अनि ठक्क फेरि पार्टीमा चाहिँ जुत्ता लाउनु, त्यो जुत्ता चाहिँ खोल्नुहोस् के, त्यो गर्नुपर्छ। किनभने अब
ल हाम्रो ब्युटिफुल नातिनी आयो। लु खै हाल्छ के यति राम्रो फेसहरू लगाएर, यस्तो ज्ञानी ट्यालेन्टेड मेरो भदिनी नातिनीहरू। साई साई साई
बाबु 100 वर्षको
100 वर्ष आयु होस्, दुख बिमार नहोस्।
ल ल है
दाइले भन्नु दिनु न बिचरा, दाइले लगाइदिनु त कस्तो भट्टाउँदैन
ए आशीर्वाद उता दिइरहेको छ, म के भयो
साले अति जल्दी पल्टिने है दाइ, अति हो है मेरो बुढो त। बिचरा दाइले सायद कस्तो राम्रो भट्टाइदिनु, यहाँ आशीर्वाद दिइराख्नु भएको छ फेरि। लु
त्यही खालि केसुम केसुम खालि केसुम खालि के के ल हो के खालि केसुम केसुम।
गाली मात्रै खान्छ।
ल
यता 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 के किन
ए होइन होइन,
स्याइ बिचरा हामी आएको थियौँ उहाँको के, मेरो जेठी सासू बित्नु भएको नि त, अनि दाइले त्यसको लागि दाइ भाउजूले होइन त स्याहाई गरिदिनु भएको। स्याहाई स्याहाई
यो त म लिँदैन, यो त म लिँदैन, यो त म लिँदैन क्या, लिँदैन क्या,
दिनु ल। के हो?
फोटो बनाएर यत्रो सम्मान गर्नुभयो है।
यो त
ल thank you
ल
खोइ अब दिदीलाई ढोकामा पनि यस्तो
thank you भाइ।
ल thank you ल बाबा है ल।
झन्
यो त खासै यस्तो त किनभने दिदीले उहाँको चाहिँ चरणमा हामी गर्नु पर्थ्यो, उहाँ
तिहार भाइ ल thank you भाइ, ल thank you भाइ। ल
ए आमा दाइ भाउजू गिफ्ट आयो, गिफ्ट।
चरणले चाहिँ अब पुरा कपाल खोलेर बसेको होइन।
ल ल
यो त हाम्रो नियममा छैन कि यसो त बिचरा उहाँले हुँदा सम्मान गर्नुभयो है।
ल thank you भाइ, सोल्टिनी भाइ। लु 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 thank you भाइ। ए आमालाई thank you. ए नि ल ल
म भनेको Oh my God!
ल।
ए बा के हो?
Oh my God!
Thank you भाइ।
Oh my God! What surprise this one!
ल ल Video कसको बर्थडे?
Oh my God! Oh, उठा न तिमी उठा न।
होइन त। ए बा नि
हिजो आथेको बर्थडे थियो तर आज
Oh my God!
खै मेरो यहाँ पछाडि बिहे के?
सेलिब्रेट
यो यसमा यहाँ राखे हुन्छ। यहाँ
यहाँ यहाँ यहाँ उता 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 उता
उता।
त्यो त बस्ने
ए यहाँ राख्नु कि ए यहाँ यहाँ
त्यही त यहाँ के यहाँ
ए त्यही भएर पो होइन, त्यही भएर ए Oh my God!
ल thank you भाइ। ए भाइ thank you भाइ।
हो नि त के भयो?
यो चाहिँ हामी
Oh my God!
यो चाहिँ हामी सबैको बर्थडे, ह्याप्पी बर्थडे।
कुशलले फोन गर्यो।
Oh, happy birthday! Thank you very much. ल ल ल
Thank you ल मेरो भाउजू दाइ भाउजू भदा सोल्टिनी मेमाली दिदी भाइ बुहारी रेशम छोरा भेना अनि यता नानी हो भदिनी नातिनी नाति नाति त कता गयो?
सबै नाति छोरी सबै ल ल। यस्तो ए आमा
ल केक काट्नु,
के भयो यस्तो? यो आज त यहाँ होइन, यो त अचम्म भयो त।
मलाई त थाहा थिएन आफ्नो बर्थडे। ठ्याक्क टिक्छ हो घाउ गर्दै मलाई ए साँच्चै मेरो बर्थडे हो याद भएको।
अनि कहाँबाट यस्तो भयो फेरि यो?
सानोले फुल पठाएको थियो नि त, अनि सधैँ आन्टीको बर्थडे रहेछ भने अघि फेरि बर्थडे लिएर जान्छु, Cake लिएर जान्छु भनेको केक लिने सबरिनाले।
Oh my God! छोरीले
ल thank you भाइ।
ल काट्नु गएर। Everybody say happy birthday to you. Happy birthday to you. Happy birthday, dear Arthur. Happy birthday to you. Woo! Hip hip. Hip hip.
Birthday!
Hip hip.
Birthday!
ल, we are missing two sisters as well.
Happy birthday! Thank you very much है छोरीहरू सबै भतिजीहरू दिदीहरू सबैलाई है, छोरीहरूलाई छोराहरूलाई सबैलाई धन्यवाद ल।
ल यो वर्षको गडा दशा काट्नु।
Thank you very much ल। Oh my
32.
Candle दोकानमै छोडेछु के आथे।
ल
ए ल ल thank you भाइ। ल हेर सरप्राइज हो नि त म त भाइ।
happy birthday, thank you very much ल, thank you ल।
ल thank you है।
Oh my God, यो त अति भयो है ल, thank you ल।
ल thank you. ल
चक्कु त्यहाँ राख्नु। अब भतेलाई खुलाउनु।
होइन पहिला पहिला मैले खेलाउने होला नि।
ल त मलाई ल मेरो बर्थडे हो नि त।
अब भते
ल
ए होइन, पहिला टिका दिनु पऱ्यो होइन।
टिका लगाइदिने
आ प्रदीप हौ
दिने कि
छैन क्या गिफ्ट कता गयो भने कि त्यो टिस्यु पेपर थियो गिफ्ट।
के भन्नु आजबाट यो खाना छोड्यो भन्नु त
टिस्यु
सबभन्दा गिफ्ट त्यही हो।
अबै अबै त्यसो भन्ने अबै यो बानी।
ल
Good luck, 110 years आयु होस् होइन।
रोग लाग्नु नलागोस्। ए बाई
मैले जाने छोडेन।
ल ल thank you.
Thank you.
ल thank you भाइ। ल thank you. ओहो ल खान्न सबै होइन।
लाउनु, यसरी फुल पनि दिनु।
ए फुल पनि दिउँ होइन। ह्याप्पी बर्थडे मेरो लभली लभली
अलि तल अनुहार छोक्यो।
मेरो लभली गर्लफ्रेन्ड।
किस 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 भते भते चुम्मा चुम्मा
यो के भन्छ त भन्छ पार्टनर गर्लफ्रेन्ड। अबै चुम्मा चुम्मा दे दे।
हग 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 गर्नुहोस्।
ल ल thank you ल, thank you ल, धन्यवाद। अरू तपाईँलाई धन्यवाद सबैलाई है।
ल
त्यो यसो नगर्न पर्ने तपाईँले
ल आथे, how you feel?
Excited के अरे एकदम खुसी खुसी लागिरहेछ होइन। सरप्राइज के चाहिँ अलिअलि खुसीको आँसु पनि emotion पनि भयो होइन।
तपाईँलाई सरप्राइज, emotional,
ल thank you मेरो भ्लग बनाउने नानीलाई है।
missing two sisters.
सम्पूर्ण मेरो दाई भाउजू भाइ बुहारी भदा भदिनी अनि स्पेसली तिमी हो भिडियो बनाउँदैछ बुहारी नानी रेशम छोरा भाइ बुहारी भदिनी भदिनी दुईजना नाति नातिनी।
पहिला मैले प्लानिङ गरेँ होइन, अहिले प्लानिङ त्यो प्लानिङ फेल भयो फेरि।
अनि
We are missing our sisters, two sisters. Enjoy your Enjoy your cake.
एकदम स्पेसल भयो है मेरो आजको दिन त।
Oh, yummy.
धन्यवाद गरे।
धन्यवाद कान्छा, धन्यवाद।
ल भन त सोल्टिनी, ल लजाएको कति लजाउँছি ए यस्तो मान्छे।
डिसेम्बर भोलि सिद्धाउनु।
ल डिनर खाँदैछ।
नोभेम्बर कहिले हुन्छ?
कति सजिलो, कति कम्फर्टेबली बसेछ नि त।
काखमा बस्छ। नेपाली इङ्ग्लिस दुइटै बुझ्छ।
है।
भाउजू दिदी चाहिँ के खाँदै हुन्छ? क्या मिठो छ है केक? ल। ए मिठो रहेछ केक, मिठो छ है। खान्छ। बुहारी नानीहरू, भदैनीहरू, नातिनीहरू अब यहाँ देउसे भैलो खेल्ने अरे के। ल।
Firstly, thank you आते भते हामीलाई यहाँ इन्भाइट गरिदिनु भयो। अनि अल अफ सडन यस्तो प्लान भयो भैलो खेल्ने with my Gen Z group.
कति रमाइलो भइरहेछ। ल ल ल, भटाउ भटाउ।
भन मेरा भाइ हो।
देउसी रे।
आइ राम्ररी भन।
देउसी रे।
आसोर्मीलाई गन। आइ झिलिमिली आइ के को झिलिमिली। आइ बत्तीको झिलिमिली। आइ फुलको झिलिमिली। आइ राम्ररी भन। ए रातो माटो। ए चिप्लो बाटो। ए आहै गर्दै ए दौसी खेल्न। आइ झिलिमिली झिलिमिली जिल्ला। ए तातो रातो मिल्ला। आइ हामी ए आएका हैरौ। ए गोली राजाले। ए पठाएको। ए हातकुमले। हातकुमले गर्दा। ए आएको हामी। ए भन मेरा भाइ हो। ए राम्ररी भन। ए सोल्टीलाई। ए राजा जस्तो। ए यो घरको मालकिन। ए रानी जस्तो। ए आँखु चाकु। ए सेलरोटी चाकु। ए राम्ररी भन। ए एक घर होइन। ए दुई घर होइन। ए सय घर जानुपर्छ। ए ढिला ए दक्षिणा खाइयो।
देउसुरे। ए बुढी भट्टा छ यहाँ, छोरा चाहिँ ऊ बुहारी। ल।
ल अर्को बुहारी नानी आयो फेरि। ल ल भन भन।
आए नाच्दै गाउँदै आहा भैलीको दाना ए नाच्दै गाउँदै आहा आजुरैको आहा भरमा आहा आइपुग्यौ राजै आहै आयो भनी आहा तारो गुमान आहा नै मान्नु होला आहा हामीहरू ए आफ्नो खुसीले आहा आएको भैलौ ए राजाले आहा पठाएको आहा अप्सरा साहेब आहा प्लमसेटबाट आहा ठुला बडा ए आउनु भएको आहा
सुरे मादलै भएन। नाच न नानीहरू नाच। ए झन् त्यसले हेरेर त आउँदैन क्या आफ्नो त कति मजाले नाच्छ तपाईँहरू।
ए दक्षिणा दाना आहा दरै झर्छन् आहा दरै झर्छन् आहा केटा भएको आहा हजारै पाउन् आहा दर्शन भएको आहा
मादलमा नि भैली उठ्छ नि नेक्स्ट इयर।
ए नाचनहरू आहा नाचेको देख्दा ए अफसर साहबले आहा हजारको नोटा आहा दिउ भन्छ ए अप्सरा साहबले आहा गोजी बडा आहा हजारै निकाल्छन् ए प्लमसेटबाट आहा आउनु भएको आहा जेठो बाटो आहा ससुराले आहा ठुलै
बोल्छु कता गयो?
ए ठुलै पैसा आहा भाकाहरू आहा हेर्दैछन् नि ए कति दिनके आहा भन्दैछन् के ए कम्ती मनी ए 500को नोटा ए झिकम भन्छन् आहा साउनीले त ए हुन्न हुन्न ए भन्छन् के ए ठुला बाले आहा पोराको बसी आहा देऊ देऊ
ए आमा रेशम जाऊ कि नाच न, बुहारी नानी कति राम्रो भट्टा छ, नाच त तिमी।
हुन्न ए धेरै भयो आहा भन्छन् के आहा दिदीहरू आहा बहिनीहरू ए देऊ देऊ बाबु ए कार्तिका मासाको आहा कार्तिके दाना ए कार्तिके दाना आहा दिए भने आहे दिए भने ए गराया दशा ए जान्छन् गरे आहा जान्छन् गरे।
लिपेको
मैले माला बजाएँ नि तिम्रोमा ऊ हुन्न कि कपिराइट हुन्न।
हो र, हो ल ल है ल।
Like this.
जान्नु भेने नाच्नु, ल नाच्नु नाच्नु।
शाबास।
Let's go. Next. Next song, next song. खै अगाडि next song.
दिदीले त पारा त ल्याउनु हुँदो रहेछ त। ल ल जानु भयो रहेछ त। ए ए ल खतरा है। ए ए नानु बा
ल भेना नाच्ने दिदीले मात्रै बजाउने भेना नाच्ने।
यस्तो बजारको खतरै होइन नि, होइन?
ल नाच।
ल
तर मेरो आते बाजे चाहिँ खत्रै हो कि त्यही कुरामा नि।
है
म नाच्ने।
अब दिदीको बाजा नाच्ने।
Oh my God.
ल ल
पाँचजना पाँचै स्टाइल भयो नि त।
Serious, serious, serious. Everybody serious. Serious, huh?
फेरि पुसै हो, डिस्टर्ब गर्छ। ल
Not acting. Shabash, thank you, बाबुहरू। आज यति राम्रो नाच्नुभयो, खुसी लाग्यो, thank you, बाबु। एकदम वेल डन ल।
राम्रो छोरी आउने भयो रातोमा।
शाबास, बहिनी, शाबास।
है है है
गुड, गुड, शाबास।
राजुले कता हेरे? राजुले
शाबास।
त्यहाँ हेरिरहेको छु त्यहाँ भिडियोमा।
वा छोरी हाम्रो बुहारी
करोटी।
भनिनी एक डान्सर ल।
भिडियो तलबाट खिचेको राम्रो भयो होइन? होइन, माथिबाट खिच्नुपर्छ धेरै।
है है।
तल्लो छ।
यस्तो रमाइलो त प्लानिङ गर्नुपर्छ रहेछ है, बल्ल कस्तो मजा आउँछ साँच्चै। अब त प्लानिङ गर्नुपर्छ र।
ल नेक्स्ट इयर चाहिँ है।
औ नेक्स्ट इयर त ल एक महिना दुई महिना अगाडि उस गर्नुपर्छ क्या। ल हेर
शाबास बाबुहरू, शाबास, thank you, शाबास। मेरो नाति भनिदिनु मेरो छोरीहरू ल बहिनीहरू, thank you very much. हो, शाबास, यो हो नि।
ल खतरा डान्सर आयो।
ए भाइहरू आफ्नो बुढीहरूले हेर्दा हेरिरहेको छ, पक्कै परेको हेर्न यहाँ दुईजना चाहिँ उता चाहिँ यता बुहारी, यता चाहिँ यता आफ्नै बुढीहरूले हेरिबसेको छ। ल बुहारीहरू ल ल ताना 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 त बुहारीहरू ओ ताना हो नाकको घेरो। ओहो ए दाइ पनि नाच्नु भयो। ल जाऊ त कान्छी, ल बाउ जाऊ न जाऊ।
ल भयो।
टिभी अब बाबाहरूले नि यसो दिउँ कि चान्स दिउँ कि अश्विन बाबाहरूलाई
प्र्याक्टिस गर्नु पर्यो के को।
ल ल खतरा हो के खतरा। बुहारी त बाफ्रे बुहारी भइदिने नातिनी। ल अश्विन, ए अश्विनी, बिचरा नातिनीले नामै बिगारेर कहिले अश्विन गरे कहिले अश्विनी। सुजा, सुजी, सुजिता, सुजिता। होइन, हामीले पनि बुझ्नुपर्छ क्या। ल म त अब दक्षिण होइन बुझ्नुपर्छ क्या, होइन बच्चा छ नि त बिचरा।
ब्याङ्क ट्रान्सफर चाहिँ यो टुमो चाहिँ भयो होला है।
ए ब्याङ्क ट्रान्सफर हुँदैन, एक्सेप्टेबल। ए ल ल
सबैलाई एउटा एउटा। ए हाम्रोमा त कस्तो
ल कति आयो दक्षिणा? ए ल बोल्यो भाइ, छ्या मऱ्यो। हल्ला नगरौँ के भयो,
धेरै हल्ला नगर्ने। धन्यवाद।
ल यसरी राख्ने हो नि त, फर यसरी यसरी
स्योर स्योर नेबरको तल आएको जस्तो लाग्यो मलाई।
ए हो,
त्यस्तै लाग्यो।
No, because we were so loud.
कान्छाले यो नल्याउनु पर्ने
के गर्ने?
आशीर्वाद अब
जाउँ साथी। ल ए हजुरको कुरा त चाइनामा मेरो सुन्छ कान बुझ्दैछ भने जस्तो हो के है। त्यसो भने हुन्छ त। ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ भनेर त ट्रान्सफर छिटो एक नम्बर देऊ त, एक ट्रान्सफर गरिदिनु। ल त्यो ल दिउ न त, एक नम्बर ल। ल ल है, अब रातो पिरो भयो दिनुपर्छ भनेर। भदेर भाइलाई गरेर मिठाई खायो भनेर।
हजुरहरू चाहिँ नि जहिले पनि हुन्न दिदी।
हामी पनि पार्टी भएर नत्र यता घिसेपिसी रातभरि तास खेलेर बस्नुहुन्थ्यो नि हल्ला गरेर। अब हामी पनि पार्टी बिचार। बाई बाई बाई। अब विन्चेस्टर फर्किने कि बसिरहनुहुन्थ्यो। अब हाम्रो पनि भोलि प्रोग्राम छ है जाने, त्यही भएर बिचरा अब दाइहरू जाए जा। छोरी नाति ल बाई बाई, गुड नाइट। ल ल ल दिदी, ल रमाइलो भयो। ल है गरिब भयो भने लगाइदिएको होला क्या।
एकदमै रमाइलो भयो।
ल बाई बाई।
बाई बाई भन्दा बाई बाई पो भइगयो।
ल ल ल ल ल है ल पर्सि भेटौँला आइतबार। एकछिन बस्नु न, गफ गर न। मेरो त होइन, यो हो मेरो, त्यही होला। मेरो त यो सानो छ। ल ल ल बाबु।
हजुर पानी छ उतै।
ल 1:12 गयो। दाइ भाउजू भदा नि, ए भदा अनि सोल्टिनी जान लाग्नु भएको छ कि।
तपाईँलाई वार्निङ
ल ल होइन हजुरहरू आउनु अलिक ढिलो भयो नि त। ल ल राज ल ल
लास्ट ह्याप्पी दिवाली। सुखी रहनु, खुसी रहनु, निरोगी रहनु है।
सबै जानु पऱ्यो होइन, कस्तो मिठो गफ गरी भत्ते है। ल
सिधै गएर अनि अलिक माथि गएर चाहिँ लेफ्ट, त्यहाँबाट ठ्याक्कै
ल ल बाई बाई बाई। ल जानुभयो, यस्तो रमाइलो भयो है। ल बस्नुहुन्थ्यो, यहीँ बस्नु भन्नुहुन्थ्यो बिचरा है। हामी पनि भोलि पार्टी पऱ्यो,